सरकारको बुद्धि बिग्रिएछ भने कुलमानलाई हटाउँछ, त्यति मात्र सुन्नु न। कुलमानलाई हटायो भने सदनमा त त्यो दिन म बोल्छु, सडकमा पनि हामीलाई देख्नुहुन्छ, तपाईँ मिडिया लिएर सडकमा आउनुहोला।
सडकमा तपाईँ सङ्घर्ष गर्न निस्किनु
गर्छु। कसैको अन्याय परेपछि त हामी न्यायको लागि उभिएको नि, कुलमान व्यक्ति होइन नि, एउटा नेपाली नागरिक समाजको आस्थाको प्रतीक हो, एउटा आस लागेको मान्छे हो।
अनि अस्ति हिजो मात्रै
तपाईँसँग केही संवाद भएको छ उहाँसँग अहिले पछिल्लो समय?
छैन, छैन, हामी संवाद किन गर्ने? हामी त हरेक घटनामा नजर निहालिराखेका छौँ नि।
अनि तपाईँ उहाँको पक्षमा जोडदार तरिकाले उठ्नुभएको छ, त्यसले गर्दाखेरि।
होइन, मेरो कोहीको साइनो छैन, न मेरो जिल्लाको हुन्छ, न मेरो जातको हुन्छ, न नाता छैन, केही छैन, न म कोहीले त्यो मन्त्रालयमा मन्त्री बनाएको छु। तर के हुन्छ भने समाजको जुन धारणा छ त्यो धारणा अब्जर्भ गर्ने क्षमता त छ नि मेरो। आखिर समाजमा उहाँको एउटा सकारात्मक बिम्ब छ, सकारात्मक इमेज छ। त्यो सकारात्मक इमेज सरकारलाई सहन भइरहेको छैन। सरकारको आफ्नो मुखमा कालिख पोत्या छ, अर्को जुन सफा मुख छ त्यसलाई जबरजस्ती कालिख पोत्न खोजिरहेछ। भएको त्यति हो।